अब वित्तीय अपराध नियन्त्रणका लागि 24 घण्टा बैंक खाता रोक्का गर्न सकिने। नेपाल राष्ट्र बैंकले वित्तीय अपराध नियन्त्रण गर्न एउटा यस्तो नयाँ व्यवस्था ल्याएको छ, जसले अब बैंक खातामाथिको निगरानीलाई अझ कडा बनाउने भएको छ। अबदेखि कुनै पनि वित्तीय अपराध, ठगी, अवैध कारोबार वा शङ्कास्पद आर्थिक गतिविधिको अनुसन्धान भइरहेको बेला सम्बन्धित निकायको मौखिक वा लिखित अनुरोधमै ब्याङ्कहरूले 24 घण्टा सातै दिन अर्थात् 24/7 आधारमा बैंक खाता तत्काल रोक्का गर्न सक्नेछन्। पहिले यस्तो प्रक्रियाहरू कार्यालय समयमा मात्रै सीमित हुने गर्थे, तर अब अपराधीहरूले राति वा सार्वजनिक बिदाको मौका छोपेर रकम स्थानान्तरण गर्ने सम्भावना कम हुने अपेक्षा गरिएको छ। राष्ट्र बैंकले सबै बैंक तथा वित्तीय संस्थाहरूलाई आफ्नो वेबसाइटमा विशेष डेडिकेटेड कन्ट्र्याक्ट नम्बर राख्न निर्देशन दिएको छ, जसबाट अनुसन्धान निकायले जुनसुकै बेला सम्पर्क गरेर आवश्यक कारवाही अघि बढाउन सक्नेछन्। यति मात्र होइन, अनुसन्धान अधिकारीले कुनै खाताको विवरण मागेमा ब्याङ्कहरूले सोझै र छिटै विवरण उपलब्ध गराउनु पर्नेछ। साथै खाता रोक्का र फुकुवा सम्बन्धी सम्पूर्ण विवरण राष्ट्र ब्याङ्कको सुपरभाइजरी इन्फर्मेसन सिस्टम मार्फत अनिवार्य रूपमा पठाउनु पर्नेछ। राष्ट्र ब्याङ्कले स्पष्ट चेतावनी पनि दिएको छ, यदि कुनै ब्याङ्कले यो निर्देशन पालना नगरेमा वा प्राप्त आधिकारिक सूचनालाई बेवास्ता गरेमा सम्बन्धित ब्याङ्क र जिम्मेवार अधिकारी स्वयं जवाफदेही हुनेछन्। यस व्यवस्थालाई धेरैले वित्तीय अपराध नियन्त्रणतर्फको ठूलो कदमको रूपमा हेरेका छन्। तर अर्को प्रश्न कुरा के छ भने यसले निर्दोष व्यक्तिका खातामा अनावश्यक समस्या सिर्जना गर्न सक्छ कि यसले ठगी र मनी लन्ड्रिङ नियन्त्रणमा प्रभावकारी भूमिका खेल्न सक्छ त?